वासेबल ब्याग अस्ति काठमाडौँमा पनि लिन आँटेको थिएँ, पाउँछ क्या फेरि। It's cooked by प्यारो केनी दादा।
केनी डुक्पा, केनी डुक्पा।
डम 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 आम्मा।
देख्दैछ हामी मान्छे कुल हो नि त। अनि
नराम्रो छ, बुझ्तिर राम्रो छ अरे।
सुटकेस किने पछाडि झन् त यत्तिकै गर्नुपर्छ नि। मैले पनि लास्ट टाइम किन्दा यसरी भुइँमा नगुडाएको हौ। लिएन ऊ चाहिँ खुसी हो राई। दुईटा चाहिँ बाँच्दैछ अम्बो। सेवा नमस्ते सबैजनालाई, welcome back to my channel. सन्चै हुनुहुन्छ होला है। अनि हिजोको भिडियोसम्म हेर्नुभयो भने हजुरहरूलाई थाहा छ म कहाँ छु भनेर। यस, म मेरो केन दादाकोमा छु। पछाडि मैले हिजो भ्लगमा भनेको थिएँ नि, भयो भने रिस्ता पनि आज आउँछ। ए होइन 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 होइन, फर्स्टमा मैले के अपडेट दिन्छु भनेको थिएँ भने मैले मेरो भाले उडाएर आएको थिएँ नि, भाले भेट्यो अरे गाइस, आयो अरे बेलुका बेलुका भएपछि आफै आयो अरे होइन। अनि म कस्तो हाँस उठेको थियो। अनि मम्मीलाई कल गरेर सोधेँ नि त, अनि डराउँदै डराउँदै क्या, अब मैले गर्दाखेरि हो नि त त्यो भाले त त्यस्तो भएको होइन। अनि आयो अरे, अनि त्यस पछाडि चाहिँ ढुक्क भयो, नत्र भए त जे भयो भने त अब त्यत्रो घरमा पालेको लोकल कुखुराहरू त कहाँ कहाँ लुक्छ, लुक्दा लुक्दै हराउँछ क्या, त्यस्तो पनि कति हुन्छ नि त। अनि त्यस्तो चाहिँ भएन रहेछ। अनि मैले भनेको थिएँ भयो भने रिस्ता पनि एकछिनमा आउँछ भनेर, तर त्यो हिजो भ्याए होइन। अनि आज आइसकेको छ, अलरेडी आइसकेको छ। अनि भित्र दादाहरूसँग तास खेल्दैछ। कति पछाडि दादाकोमा आएको, गफ सफ गऱ्यो, रमाइलो गऱ्यो, मजा आइरहेको छ। भित्र पनि सबैजना रमाइलो गरिराख्नु भएको छ। आज के के हुन्छ कस्तो हुन्छ सबै हेर्दै गर्नुहोस्।
दर्शन गाइस,
त्यति हो, यत्रो 2 महिना पछाडि बल्ल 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 सिजलिङ रोहिणीको भ्लगमा आएको छु। अनि केही भन्नु छैन?
होइन सबैजनाले मलाई सोध्नु हुँदै थियो, मैले तपाईँहरूलाई पुरा मिस गरेँ। आज मलाई देखेर तपाईँहरूलाई कस्तो लाग्दैछ भन्नुहोस्, अन्त विस गर्नुहोस् कि मैले जितोस् भनेर।
कति जितिस्
के भयो यो चाहिँ फेरि?
हारिरहेको छु, 60 रुपिस लसमा छु।
कहाँबाट आयो चाहिँ फेरि?
केन दादा?
कति भयो, कति भयो?
कति जित्नुभयो?
म त हारेँ।
अनि दादाहरू पनि हुनुहुन्छ होइन, पुरा बिजी हुनुहुन्छ हो। यहाँ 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 खेल्नु हुँदैछ है। मलाई चाहिँ तास खेल्नै आउँदैन कि फेरि।
डिङ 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 डिङ
जितिस्?
60 रुपिस लसमा छु। अहिले त घुम्नु जाने पैसा ननिकाल्नु।
टोटोको भाडा 60 रुपिसमा त हामी छ ठाउँ पो पुग्छौँ त यहाँ त।
गाइस, अब कति बाद सिजलिङ रोहिणीलाई भेटेर नि अघि त मैले ह्या भनेको होइन जस्तो पनि लाग्, त्यस्तो हुन्छ नि, होइन जस्तो पनि लाग्दो रहेछ।
अँ
त्यो चस्मा
अनि पछि आएर चाहिँ फेरि चुप्पा गर्दो रहेछ।
होइन जस्तो लाग्छ, फेरि घटेर होइन सिजलिङ रोहिणी पुरै हात खुट्टा भुँडी अनुहार सबै हो।
अँ म दुब्लाएको छु पुरै होइन होला, म मोटाइहाल्छु नि आएपछि, म धेरै टन्नै।
तर तिमी खानु पनि त छोडेको छौ।
कहाँ खानु छोडे? ए खानु छोडे, कहाँ खानु छोडे?
पहिला त सिजलिङ रोहिणीले बेसी खान्थ्यो होइन गाइस, आजकल त सिजलिङ रोहिणीको पनि सोरेर मैले खानुपर्छ।
ए त्यत्रो पनि होइन।
यो तास बनाउँदा बनाउँदा मेरो जिन्दगी बित्यो।
लु भयो होला हौ, माम खानु जाउँ हौ दादा हौ, मैले पकाएर राखिरहेको छु, छिटो जाउँ न, मिठो मिठो।
त्यस्तै त्यस्तै आएछ छ्या।
बाई the way मैले चाहिँ ढाँटेको होइन, मैले पकाएर राखेको छु भनेर त्यो त हजुरहरूले पत्याउनु पनि भएन होला। It's cooked by प्यारो केनी दादा,
केनी डुक्पा, केनी डुक्पा।
केनी डुक्पा। अनि मैले पनि केनी डुक्पा भनेर बोलाउनु दादा,
होइन,
फेरि खाएन भने पनि गाली गर्नुहुन्छ, तर म खान्छु मिठो गरेर दादाले, किनभने मिठो पकाउनुहुन्छ।
What is that?
एगलाई खै के गरेको हो यो? अस्ति पनि खाएको थिएँ।
That's paneer bhurji.
Paneer Paneer bhurji, Bhurji, Okay, paneer, it's paneer bhurji,
Bhurji. Bhurji, bhurji. Oh. It's not Burj Khalifa, it's paneer bhurji.
Paneer bhurji. What is this?
राँगा राँगा भैँसीको मासु
Oh buffet साथीहरू, बफे त छ नि फेरि। दादा त गुड सेफ पनि हो है। दादा म केटिएम हुँदाखेरि मिस गर्नुभयो पुरा, त्यही भएर त म यसपालि घरमा एक दिन मात्र बसेँ अनि दादाकोमा आइहालेको।
पुरा पुरा पुरा।
केही छैन, यहाँ पनि घर हो उता पनि घर हो। कतिले भन्नुहुन्छ कहाँ कहाँ डुलिरहेको छ, यस्तो माया गर्ने मान्छे दादा हुनुहुन्छ, हाम्रो नानाहरू हुनुहुन्छ, मेरो साथीभाइ छ, तैँले त मलाई माया गरिदिनुहोस् नि दादा। यो अफ गरिदिउँ
गर्दा अघि अत्तालेन पनि देखेर
अन्त त्यो एक्साइटेड पनि भएन नि। अनि पछि ढोका थुनेर चाहिँ उसको गर्लफ्रेन्ड जत्तिकै उचालेर चुप्पा पो गर्दो रहेछ।
भएन भएन। एक्ज्याक्टली।
यहाँ उयो पनि थियो।
त्यति बेला स्वाङ पारेको त्यो देखाएको त्यसले भ्लगमा के।
अँ छैन, भ्लग त गरेको थिइनँ। Wow, my favourite rajma no.
rajma.
यो चाहिँ काँक्रा है साथीहरू। हेलो साथीहरू, यो त बोल्ने मात्रै पो त। म त
खाने हो भनेको।
आज पार्टी गर्नु जानुपर्छ है। कति भयो त तर मसँगै पार्टी नगरेको। ऊ त अब काठमाडौँ
गाइस, तपाईँहरूले मलाई मिस गर्नुभएको भएन, सुस्ती मलाई मिस गरेन।
बेसी सँग नपर है, अचम्म छ। यो पनि होइन, यहाँ सिलगढीमा हेभी पार्टी गर्नु जान्थेँ, यसले भ्लगहरू सायद गरेन होला, म त प्रायः गरि नै रहेको थिएँ नि त। त्यति बेला पनि तँलाई मिस हुँदैछ भन्यो।
आँटै आउँदैन मलाई पार्टीमा भ्लग गर्नुहुन्छ नि।
चिल जेठ छ त्यहाँदेखि
आज चाहिँ एलिमेन्ट्सको आज चाहिँ गर्ने हो गाइस भ्लग।
पक्का गर्नुपर्छ नि, तर त्योभन्दा अगाडि सपिङ गर्नुपर्छ होला, किन भन्दाखेरि ड्रेसेस त ल्याइनँ।
भरोसा राख्नु, भरोसा
नक्कली
इ नक्कली।
भरोसा राख्नु ल।
कस्तो किन
हस्,
एलिमेन्ट्स छैन नि त, भरोसा राख्नु।
बुझिनँ मैले,
ए एलिमेन्ट्सको भरोसा भन्ने गीत छैन, थाहा छैन?
भरोसा भन्ने गीत छ त।
मान्छेले चिन्दिनँ कि
त्यही गीत
भए जति त्यागी दिउला हामी, आफ्नै धुनमा बाँचिदिउला, संसारको त डरै छैन,
दादा
मुस्कान मुस्कान मुस्कान
तिम्रो मुस्कान याद भो। Let's eat तातो राजमा।
यो खान्छ पनिर?
के अरे दादा?
पनिर बुर्जी खान्छ?
खान्छु। के ल्याइदिनु भएको छ अरे?
मिठाई मिठाई
मिठाई? कस्तो मिठाई? मिठो?
दामी छ।
दादाले कस्तो मिठो मिठो बनाइदिनु भयो, हेर्दै कस्तो मिठो।
म पनि
खान हौ, अलिकति ट्राई गर्नु।
हाम्रो दाजुको लङ्स चाहिँ फेरि कालो भइसकेको छ होला जस्तो लाग्छ हौ।
अह भएको छैन।
टचवुड भएको छैन, चेक गराउनुहुन्छ घरिघरि।
मैले लङ्स डिटक्सको त्यो चिया खाँदैछ नि,
अन्त दिनमै कति प्याकेट हुन्छ हौ? बाफ्रे बाफ्रे, अरे डरै लाग्दो।
कम्ती नि त्यो त। अहिले त एक प्याकेट मात्रै खाँदैछु दिनमा म।
एक प्याकेट मात्र अरे दिनमा, तर त्यो पनि हो, मात्र नै भन्नुपर्छ है।
सुनिराख्नु सबैजनाले, एक प्याकेट मात्रै खाँदैछु मैले दिनमा।
राजमा मलाई मनपर्छ हौ, राजमा मलाई पनि पुरा मनपर्छ।
राजमा त मेरो पनि फेभरेट हो।
कति खाइहाल्छु ल साथीहरू, दादाले यस्तो मिठो गरेर बनाइदिनु भएको छ।
Let's eat. मिठो भएन पनिर?
मिठो।
खोर्सानी खाँदैनस् होला।
खुर्सानी खान,
बोल्दा छ न
यसरी यसरी मुछेर पो खानुपर्छ त। My God,
है।
आफूले बनाएको मिठो है, मिठो।
मेरो दामी भयो।
एकपल्ट कि म मेरो क्रिस्चियन साथीको घरमा खाना खाने गएको थिएन, हामीले यस्तो गरेर सर्ट हालिदिइहाल्छौँ नि त होइन, कुनै के भन्यो कि मुखमा हालेको
प्रे गर्छ, प्रे गर्नुहुन्छ नि क्रिस्चियनहरू। खै तर मेरो साथी त प्रे गरेको देख्दिनँ त।
होइन। अब साथीले
फेरि खाना खाइसके पछाडि पनि तास खेल्नु कन्टिन्यू भएको छ हो। टोटोभाँडा चाहिँ जित्ने फेरि आजको सबै ल, जित्नै पर्ने हुन्छ।
जित्नुपर्छ आज त टोटो।
ऊ स्वास्थ्यलाई हानिकारक छ धुम्रपान, स्वास्थ्यलाई हानिकारक छ है साथीहरू। तर म त्यो लेख्दिनँ, त्यही भएर भन्छु।
10 रुपियाँमा के साह्रो फोकस हौ भयो त, छोडिदिन्न।
10 रुपियाँका तुरतुरी खाने।
आफ्नो टार्गेट।
ल है साथीहरू, खै तेरो देखा त,
कसले जित्छ अब हेर्नु
एकछिन
पल्टा पल्टा पल्टा
किन के हो
पर्दैन है।
पल्टा न।
छक्का बेर छ त्यहाँ।
सुरुवात 90ले त मैले त लग्यो
अब मैले ल ल ल ल, आज टोटो भाँडा चाहिँ उठ्नै पर्यो है साथीहरू, यसले
नमरले खायो, नमरले खायो।
बस thank you.
जितेपछि। लु यो खानु पर्यो अब चाहिँ, मिठाई खाने बेला भयो।
सेन्चुरी
अम्बो, हिजो दादाले कल गरिगरी मैले मिठाई किनिदिइरहेको छु अरे। दादा खानु न, अब बिहा पनि हुन आँटेको छ, छिटो छिटो।
दादाहरूले खायो अघि एक डब्बा,
मन पर्दैन गुलियो।
अघि एक डब्बा खाएर बसेको दादाहरूले।
के अरे दादा? त्यही त, त्यही भएर त भनेको त, अन्त उहाँलाई त पुरा मनपर्छ। यही हाफ हाफ खान्छौँ, यो त डल्लै खायो भने त दादा गुलियोले मात्छ पो त बेसी खायो भने पनि। यो हाल्ने रसमलाई हो यो, के के हो?
यसलाई त कुनै के भन्छ हौ, रसमलाई पनि होइन।
रसमलाई खै त्यो आधी रसमलाई नै हो।
तेरो त्यो उसको बचेको नि वाइन खाने कहाँ छ?
दादा बिहेमा बोलाउनु हुने होला नि,
15 तारिक ल रिसेप्सन माथि दार्जिलिङ
कहाँ?
ओइ
रिसेप्सनमा।
दावा खाने
दार्जिलिङ आउनुपर्छ होला नि गाइज।
काली यता
गाइज हेर्नु न, आधी आधी मात्रै खान्छु, गुलियोले मात्छ भनेको त कम्ता मिठो भएन त।
तँ खाँदैनस् नानी?
गुलियोले त खान्छ, ठिक गरेर जान्छ नि फेरि।
कस्तो मिठो, खानुहुन्न गुलियो? मिठो।
म त भइसक्यो।
यो पेलामा खानु न, दादाले भन्नुहुन्छ नि त पेला। दादा म भ्लगमा कसरी भन्छु अरे दादा, कसरी भन्छ अरे भ्लगमा, कसरी स्टार्ट गर्छ अरे म भ्लग?
के छ के पो गर्छु
दर्शन।
अँ हुन्छ दर्शक, एकछिन त सम्झिन दिनु न उहाँलाई।
यस्तो समात्छु अन्त सेवा भन्छ।
अब चाहिँ हामी बाहिर निस्केको रेडी भएर होइन, अलिअलि सपिङ गर्नु छ। अनि तेरो के पो किन्नु छ?
मेरो सुटकेसहरू किन्नु छ।
सुटकेस किन्नु छ। अनि हजुरहरूकै प्यारो क्युरीलाई पनि म भेटाउँछु। हजुरहरूको भन्दाखेरि फेरि त्यसले भ्लग देखेर न्यु पो खोज्छ त तपाईँको होइन भन्छ। मेरो प्यारो क्युरीलाई पनि भेटाउँछु। And he's none other than Ayush.
Ayush
Let's go. त्यसले अघिदेखि पर्खिरहेछ हामीलाई।
भैयाले पनि गयो ला रोकेर।
ला अँ टोटोमा जानुपर्छ हौ। Hi guys, hi Pabinda. आ के हो निलो चरी भन्छ त तपाईँ त नि।
उतारी बोकेर मात्रै उड्नु पऱ्यो नि।
ओए ओए काले, अँ, तँलाई कसैले भनेन?
काले भयो नि म उयो गरिदिएको फेसल के अरे त्यो कुनै के गरिदियो भर्खर
ए, कोनि के गरेको थाहा छैन, तर पनि गरेको।
मुखमा गएर
भएको दुईजना त कुल देख्दैछ दुईजनालाई।
आइज, के भएको? कुल देख्दैछ हामी मान्छे, कुल हो नि त।
स्विमिङ गर्नु गएको जस्तो देख्दैछ।
अनि ल अन्त काखीमा ढोगेर बस्नु पर्दैन त हौ अन्त। ए झर्छ। हाम्रो आयुष लास्टै क्युट छ हौ, लास्टै।
मान्छे चाहिँ क्युट छ कि बेहोरा चाहिँ अहिले।
मैले केही गरेकै छुइनँ।
बेउरा चाहिँ कस्तो छ अरे? ए त हाई भन्यो नि त हौ। अनि आम्मा गोरु आँखा झिम्काउनु सुरु भइहाल्यो है फेरि, तेरो आँखा झिम्काउनु।
ए
ऊ
क्यामेरा भइहाल्छ।
अँ अँ भइहाल्छ क्या उसको त पुरै। अब पिक्चर सिकाएर जाने है बाहिर।
झोला ग्याङ माचिस बेबी तिमी ब्याड बिच।
बेबी तिमी ब्याड बिच, अनि म चाहिँ भुस्या कुकुर डग।
उयो छ नि डम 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 आम्माक्सम भन्ने।
अन्त क्यान्सल गरिदिने अरे।
अरू किन यो सिलगढीमा यो मात्रै छ ऱ्यापिडोबाट?
क्या हुआ?
सुकून मिला, सुकून
कैसा सुकून?
अंदर से।
त्यसमा।
अब हम जाएंगे मार्केट, क्या खरीदने के लिए?
कट्टु मात्रै
काट्टु मात्रै। ओ त के किन्छस् भाइ भन त?
ब्रा।
के? आज हामी यत्तिकै मार्केट नघुमौँ ल, के के काम छ फट्सा फट्सा गरिहालौँ, त्यस पछाडि फेरि चलिङ खानु। ए यो चाहिँ नकिन भन्छु ल, हेर्दा मात्रै क्युट हो।
बिजुली मैले किन्नै पर्छ, हिजो हेरेर गएको किन्छु किन्छु।
अन्त एक दिनमा फोहोर भएको बेला थाहा पाउँछस्, हेर्दा चाहिँ क्युट देख्छ। ए पुरा छिटो फोहोर देखिन्छ त एक दिनमा कालो देख्छ, रिग्रेट गर्छस् नि फेरि यो भिडियो हेर्दै अन्त रुनु ल, मैले भनेको तैँले यो लिस् भने साँच्चीमै रिग्रेट हुन्छ। नै नै यो त बस कसम हेर
अब म यही किन्छु। त्यसकै लागि मात्रै आएको म।
ल ल ल ल, डर लाग्छ क्या मलाई, मेरो ब्ल्याकै कस्तो भयो।
ए यस्तो मैला हुन्छ तर मलाई चाहिँ अब पुरा मन परेको नि त।
अँ मैले भनेको नि यही नै लिने ल लि, तर पुरा उयो हुन्छ। केटीले पिङ्क कलरको सुटकेस किनेको छ, तर हेर्दा चाहिँ कस्तो प्रिटी क्या, राम्रो होइन। तिमी चाहिँ कहाँ जान आँटेको? विदेश जान आँटेको के हो बहिनी? पुरा सुटकेसहरू किनेर हौ, बाफ्रे।
विदेशै जानु आँटेको छु, विदेशै जानु आँटेको छु, आउट कन्ट्री।
अँ हो, विदेशै जान आँटेको छौ। अहिले होइन यो यस्तो वासेबल ब्याग अस्ति काठमाडौँमा पनि लिन आँटेको थिएँ, पाउँछ क्या फेरि त्यता पनि कति। अनि मेरो अहिले मेकअप ब्याग नभएर नि त्यो झोलामा बोकिरहेको छु मेकअपको प्रडक्टहरूदेखि स्किन केयरको सबै, अन्त ठ्याक्कै यहाँ पायो होइन।
देखेँ मैले।
तर यो हेर्दा राम्रो छ यो छ, तर ब्ल्याकमा लिनु पर्ला नि।
यस,
सेम साइज है भैया, सेम हो, same same but different, ब्ल्याकै जान्छ।
अँ Go for black.
सुटकेस किने पछाडि त अन्त यत्तिकै गर्नुपर्छ नि। मैले पनि लास्ट टाइम किन्दा यसरी भुइँमा नगुडाएको हौ, गुडाउनु नदिएको, अहिले त बाङबुङ भइसक्यो। ए ल ल पानीपुरी भन्दै न।
ए
मात्र मात्र 3000 मात्र।
चाहिने सामान हाम्रो सुटकेस र त्यो मेकअप ब्याग किन्नु थियो कि, त्यो दुवैवटा किन्यौँ। अब सट्ट लाग्नुपर्ने हुन्छ because केनी दादाले वेट गरिराख्नु भएको छ हामीलाई।
हामीलाई नेपालीमा पर्खिरहनु भएको छ, इङ्ग्लिसमा वेट
ए हिन्दीमै
पर्खाए।
तेरो हिन्दी त कस्तो नराम्रो पो छ त थाहा छ, बरु म अलिक राम्रो बोल्छु होला। यो हेर्न बिचरा
यहाँ पनि बोकाइरहेको छ, यहाँ पनि बोकाइरहेको छ।
ओए के अरे तेरो हिन्दी त कस्तो नराम्रो छ, बुझ मेरो राम्रो छ अरे।
पर राम्रो छैन मेरो हिन्दी, कस्तो भनेको।
उयो चाहिँ तैँले आफ्नै अनुहारमा डाङ्की डाङ कुटुम क्या हो।
कुर्ता कुर्ता जानु सिटी सेन्टर ल,
जाँदिनँ म, सुत्छु अब गएर।
चुप भरे गएर हिरो हुनुको लागि होला नि।
हिँड्न 20 रुपियाँको पेप्सी किनिदिन्छु भन्दैछु,
आम्मामा त्यही त पसिनै पसिना भएछ। 20 रुपियाँको पेप्सी किनिदिन्छु म हौ, जाउँ न केएफसी खानु जाउँ न।
10-10 रुपियाँ मिलेर, 10-10 रुपियाँ मिलेर
को कल गर्ने मलाई?
अघि तासमा जितेको होला हौ।
हार्यो 30 रुपियाँ।
रिसिताहरू छ,
अब रिसिता चाहिँ को छ हौ यहाँ?
रिस्ता ल, नट रिसिता है। आम्मामा कत्रो तेरो
Is
आउँदैन अरे।
नाम।
even my friend?
अन्त तिमीहरूलाई कपाल भन्छ नि, तर कोही केटा देख्नै हुँदैन यार कपाल,
Guys, तपाईँहरूले बेसी सबसँग जिस्काएर होला, बोयफ्रेन्ड पनि बनिँदैन।
त्यही भएर हामी सिङ्गल भएको। ए चलिए न, मुझे खुजली हो रहा है।
ल्या ट्राई गर्दै थिएँ,
के भयो त अन्त भाइ?
गर्मी लग रहा है, खुजली हो रहा है,
गर्मी लग रहा है होइन, मुझे खुजली भी हो रहा है। कोमिलाले टोक्यो क्या हो?
चिलाएर आयो भनेको भैया
कोमिलाले टोक्यो कि क्या हो?
पंखा चलाता गरम बोलता
वो क्या बोलते हैं, चिल्ला रहा है।
पसिनाले पसिनाले।
अब घमाउरो आउँछ। अम्बो चलिए न भैया।
नाइसिल जिन्दाबाद।
अरे गरम लाग्दैछ नि यहाँ।
नाइसिलले तँलाई के एड गर्नु दिएको थियो कि क्या हो?
आमालाई पाउडर लगाइदिएर नामै याद भयो।
दिदी बोलिए गर्मी लग रहा है।
आयुषले यो भाषा बुझ्छ कि बुझ्दैन ल? आर्फा युर्फुर्स मर्फ तर्फ लार्फा किर्फी कर्फ तिर्फी धेरफे रेर्फे मार्फा यार्फा गर्फ छुर्फु कोर्फ तर्फ।
बुझेन, बुझ्यो त।
के भने मैले?
आयुष म तँलाई
आयुष, म तँलाई पुरा माया गर्छु।
कसरी आयो तिमीहरूलाई यो भाषा?
हामी पनि नेपाली हो त।
जमानामा यो भाषा अम्मो स्कुलमा त अब यस्तो पर्फेक्ट।
तिर्फिमी मार मात्रै
ए भएन, तिर्फी मिर्फी लार्फा लार्फा इर्फी मार्फा त
तिर्फिमी मार्फत र नेर्फेपाली नेर्फेपा लार्फी फोर फोर जस्तो नगर के दादा
आर्फा छर्फा आर्फा उर्फू छर्फा। त्यस्तै जे होस् अति हामी यो स्कुल टाइममा फरारा यसरी बोल्थ्यौँ क्या। अनि अर्को पनि थियो के तिन यस्तो निनी निना भिन निना हो हिन अँ च चक च चक च है चको
चनी चमै चले चब चने चको
आमामामा किन चक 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 चक।
आम्मा अगाडि च हालेर पुरै है त्यसरी बोल्नुहुन्थ्यो कि
चनी चमै चले चब चने चको च आ च युस च च च न च म च ति च त हो।
पुरै बोल्थ्यौँ। हजुरहरू पनि स्योर बोल्नुहुन्थ्यो। कति यो भ्लग हेर्दा अब हामी पनि त्यसरी बोल्थ्यौँ त भन्ने भयो नि, हो किन भन्नुहोस् त, भयो नि, मलाई थाहा छ। केन दादा हामी सिटी सेन्टर आइसक्यौँ। केन दादाहरू पनि अघि आइसक्नु भयो, त्यो दुईजना चाहिँ बाँच्दैछ। अम्बो
बोल
कस्तो
कहीँनिर उता बाटोदेखि नै बाँच्दै आएको हो।
झर्किँदै बोल्छ।
अस्ति क्लबमा जाँदा के भयो अरे के भयो अरे, अनि दुईजनाको झगडा परेर के भयो अरे बाँच्दैछ अझै पनि हो। केही छैन, यस्तो त भइ नै राख्छ। अनि अघि दादाहरू हुनुहुन्थ्यो नि, उहाँहरू पनि सबै यहाँ हुनुहुन्छ।
नसोधे होइन मेरो मतलब
आज म त्यस्तो केएफसीहरूको फ्यानै होइन क्या। मलाई केही खानु मन पऱ्यो भने म प्रायः सधैँ खाइरहेको हुन्छु नि होइन, त्यस्तो फ्यानै होइन के। अनि आज चाहिँ किन किन मलाई कस्तो खानु मन लागेको छ, म त्यसको लागि मात्र आएको हो क्या।
कहिले पनि गर्दिनँ त्यस्तो बुझी।
अँ बुझिस्, सक्यो तिमीहरूको झगडा? कसले जित्यो?
घोक्रो सुकिसक्यो यसको।
सो मैले
कसले जित्यो? जसको गल्ती हो त्यसले हार्नुपर्छ।
हार्नै पर्छ।
गल्ती होइन, मलाई याद मात्रै छैन त्यो मेरो गल्ती।
त माथि खिचिरहनु त।
यस्तो मेरो बाउले हेर्छ।
अनकट चाहिँ हामी सपर सप आएको छौँ कि किन आएको भन्दाखेरि नि यो वाच मैले यहीँबाट लिएको हो एमकेको। अब पुरा मन पर्यो, राम्रो छ, तर यो साइड साइडको स्टोन झऱ्यो क्या। अनि त्यस पछाडि मैले त्यो वारेन्टी कार्ड पनि ल्याएको जस्तो लाग्छ होइन, ल्याउनै बिर्सेछु। अन्त त्यस पछाडि चाहिँ तर यहाँ सबै यो रेकर्डहरू हुन्छ। अन्त अन्न यसकोमा मेल आएको वाला रहेछ कि, अनि त्यो हेरिदिँदै हुनुहुन्छ। अनि बन्यो भने भयो, नत्र भने फेरि वारेन्टी कार्डसँगै लिएर आउँछु। भएन यसले त। अब मैले यसो मैले घरमा ल्याएको थिएँ, यो हो बिल बनाएर पठाइदिएको थियो कि भएन।
ग्यास काउन्टरमा चाहिँ किन गएको थियो? ए किन भन्दा उयो गर्दैन अरे,
अब मेरो उयो त्यो वारेन्टी कार्डै लिएर आउनुपर्छ।
झरेको सबै।
झरेको छ क्या, यस्तोवाला स्टोनवाला त नकिन्नु रहेछ हौ। दादाहरूको सपिङ हुँदैछ यहाँ, सपिङ के के सपिङ हौ? पर्सी गट्टा गट्टा के दादा मोजा किन्नु होला है हामी चाहिँ। उयो बल यस्तो गर्ने हो, यहाँ आइज त। अब जिम पनि गर्नु
ब्याकमा
ब्याकमा गर्छ,
अलिक घुँडाहरूतिर यहाँ कस्तो फ्लेक्सिबल रहेछ।
ब्याकमा गर्छ भन्दैछ।
खोइ म सक्छु कि सक्दिनँ हेरौँ।
मलाई थाहा छैन यो अगाडि गर्छ कि पछाडि गर्छ। साथीहरू जिम भन्ने कुरामा जिमको जी पनि टेकेको छुइनँ लाइफमा। आयो मलाई क्या हाँस उठ्छ थाहा छ गाइस, होइन मिस्टेक गर्न पायो नि त, यस्तै रहेछ भने त म जिम कहिले गएको छुइनँ।
यो पनि हातको हो नि त।
हेर यहाँ
अगाडि जानु
थाहा छैन। ए म जिम त मरिगएँ जिन्दगीमा, कहिले जोइनै गर्दिनँ अन्त।
यसलाई
ए वेट डाल्नु पऱ्यो नि त, त्यही भएर हामीले यस्तै इजी भएको। निस्की निस्की। अब यहीँ मेरो वर्कआउट भयो गाइस।
उल्टा गयो हौ।
ए भर्खर हुँदैछ। 3 2 1।
अब पो चल्छ त स्पिड। लड लाउने
तपाईँ केही नकिन्नु हुने?
यहाँ आएर चाहिँ के किन्नु, यहाँ आएर के किन्नु?
हजुर मैले त लिएँ सिरम लिएँ, हजुर हजुर सिरम लिएँ, सालिसिलिक एसिड लिएँ, नियासिनामाइड, तिनवटा प्रडक्ट। अनि रिस्ता चाहिँ सनस्क्रिनहरू हेर्दैछ हो। यतिको सिरम त हुनु पर्यो नि।
तल थियो नि त्यो सिरम।
अँ
भोक लागिसक्यो
बाफ्रे, कहिलेदेखिको भोक थियो हौ यो?
हौ।
कहिलेदेखिको भोक?
पुरा भोक लाग्यो।
मलाई पनि आज यस्तो धेरै खानु मन लागेको थियो, कहिले क्रेभिङ नभएको त। खै टिस्यु पेपर? मिठो मिठो मिठो
दामी।
त हुनै पर्यो। बर्गर त स्पाइसी।
जान्छ
ओके,
ल बुबुलाई भन्दैछु म, निस्क्यो नि अब हामी चाहिँ।
हामी त फर्स्ट डेटमा यसरी आयौँ भने चाहिँ सपोज मर्थ्यो होला हाँसेर, हामी खाएको देखेर।
दादाले एकछिन त बोलायो नि त। ल जाँदैछु म, बुबुलाई फोन गर्दैछु, बुबु छैन नि यहाँ।
म बुबुलाई फोन गर्छु कि।
ओइ खान्छेस्, ओइ खान्छेस् ल।
मल म्यानेजमेन्ट पार्किङमा
हामीले त त्यही त राखेको।
सब पार्किङ नै मल म्यानेजमेन्ट पार्किङ।
झन्डै बुढा खस्यो।
घर आएको कि फेरि पनि रेडी भएर बाहिर निस्किन्छु, किनभने दुईजना दिदी बहिनीसँग मिलेर पार्टी गर्नुपर्ने हुन्छ धेरै पछाडि सँगै। सिम्बा के भयो, के भयो सिम्बा तिमीलाई? खै त हाम्रो पम्किन हरायो। सो गाइस हामी चाहिँ रेडी भइसक्यौँ होइन, अनि म दादा रिस्ता जानेवाला छौँ यहाँबाट चाहिँ। अनि पार्टीको भिडियो चाहिँ हल्का हल्का मात्रै गर्छु होला, किन भन्दाखेरि जति बेला भिडियो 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 भन्ने मात्र पनि होइन नि त होइन, रमाइलो पनि गर्नु पर्यो। अब त्यहाँ हल्का भिडियो मिलाएर गर्नु पर्यो सबैको, अब कोही के भएको होला कोही के भएको होला, क्लबमा होइन, प्राइभेसी पनि हुन्छ होइन, हो नि त। जस लिइरहेको चाहिँ हुन्छ अरू बेला पनि, तर रेडी टु let's go.
रक
यत्तिको चाहिँ टल्केन भने त अनि सकिगयो नि। यहाँ आइज नि रिस्तालामा, यत्तिको टल्किनु परेन त।
सुस्मिक नानीसँग हुँदा त गाइस म पनि टल्किन्छु यसरी।
टल टल टल्किने, ढल ढल ढल्किने,
चल नक्कल पाऱ्यो।
नक्कल आइरहेछ हौ मेकअप गरेपछि चाहिँ फेरि बिहान बिहान उठ्दाखेरि चाहिँ फेरि त्यस्तो नक्कल सकल आउँदैन।
ए नक्कलीहरू हो हामी। आमाको भुँडीबाटै जन्मेको नक्कली।
बुइ बाई गाइस। साथीहरू मैले हिजो भिडियो एन्ड गरेन रहेछ होइन, जहाँबाट स्टार्ट गरेको थिएँ यो भ्लग त्यहीँबाट एन्ड गर्दैछु, त्यही ठाउँमा एन्ड गर्दैछु होइन। अनि योभन्दा अगाडि देख्नुभयो होला मैले भनेको थिएँ नि अलिअलि मात्रै क्लिप लिन्छु भनेर होइन, मैले थोरै थोरै नै लिएँ हो। अन्त तर पुरा पार्टी गरेको हामी कति बजेसम्म पार्टी गरेको थाहा छ? बिहान 6 बजेसम्म होइन, उज्यालो भइसकेको थियो। यति मजा आयो, यति मजा आयो, दादाहरूसँग गयो, बाहिर पनि आयो, सबैजना को को साथीहरू भेट्यो, रमाइलो गऱ्यो है। अनि त्यस पछाडि बिहान फर्क्यौँ, अनि त्यसपछि सुतेर उठेर फ्रेस भएर रेडी भएर घर पनि जान आँटेको। तर फेरि यसो भिडियो हेरेको त म कुन धुनमा लाइक एकदम त्यो रमाइलो गर्दा भिडियो गर्न बिर्सिन्छ नि, त्यस्तै भएको क्या। अनि ला भिडियो एन्डै गरेको छैन भनेर अनि अहिले एन्ड गर्दैछु। अब चाहिँ रिस्ता म अब मेरो घर जान्छौँ, त्यो पनि हेर्दै गर्नु होला। अनि हजुरहरूले कति पडकास्ट कहिले आउँछ भन्नुभएको रहेछ, अस्ति भनेको त गाइज ट्युसडे 7 बजे आउँछ भनेर। यो भ्लग हेर्नु हुँदाखेरि भोलि आउँछ क्या। अब मेरो पडकास्ट चाहिँ अब हेर्नु होला के कस्तो आउँछ रेस्पोन्स। मैले के सोचेको छु मेरो भ्युवर्सको बारेमा त्यो चाहिँ पडकास्ट आइसके पछाडि मात्रै म भन्छु, मलाई कस्तो लागिरहेको थियो, कस्तो लागिरहेछ अहिले भनेर होइन। पछि भन्दा त अब यस्तो लागेको थियो तर तपाईँहरूले यस्तो रेस्पोन्स गरिदिनु भयो भन्ने हुन्छ होला कि भन्ने सोचिरहेको छु। अब भोलि आउँछ, स्टे ट्युन। अनि आजको भिडियो पनि हेरेर इन्जोय गरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। र एज अलवेज मस्त मलाई।